राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 12 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, सोचे अनुसार काम बन्न कठिन छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला। खर्च केही बढे पनि भौतिक वस्तुको प्राप्ति र मिठा परिकारको आनन्द मिल्नेछ। कर्मबल र सामर्थ्य बढे पनि परिणाम भने सन्तोषजनक नरहने योग छ। तथापि बुद्धि विवेकको सही प्रयोगले समस्याको समाधान मिल्नेछ। विपरीत लिङ्गीको साथ सहयोग रहला। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ भने नवीन रोजगारीको सम्भावना पनि छ। यात्रागत कार्य भने विशेष सजगता अपनाएर गर्नु उचित होला। आतिथ्यपूर्ण सम्मान मिल्ने योग छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। बौद्धिक क्षेत्र सफलतादायी रहला। खर्च नियन्त्रणको लागि चनाखो रहनुपर्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, अधुरा काम बन्ने तथा नयाँ काम पाउने समय छ। नोकरीमा व्यक्तिगत वर्चस्व बढाउन सकिनेछ। अध्ययन अध्यापनमा भने खासै मन र समय दिन नसकिएला। तथापि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम छोटै समयमा पुरा हुनेछ। धर्म कर्ममा आकर्षण रहनेछ। आफन्तको साथ मिल्नेछ। सुख सुविधाका वस्तु र सुख विलास पनि बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दिगो फाइदा हुने काम सुरु गर्न सकिने समय छ। नयाँ कामको लागि नयाँ अवसर आउने सम्भावना छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। बोली र व्यक्तित्वको प्रभावमा वृद्धि हुनेछ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। साहसिक काममा आकर्षण रहला। साथी सङ्गीको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, बाध्यताका काममा जुट्नुपर्ने समय छ। नियमित कार्यमा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी पनि आज नगर्नु हितकर होला। स्वास्थ्यगत समस्याले पनि केही सताउन सक्छ। अनावश्यक विषयमा धेरै बोल्ने बानीले दुःख मिल्न सक्छ। तथापि नियम कानुनले साथ दिनाले आफ्नो दायित्व पूरा गर्नुहुनेछ। खर्च नियन्त्रणका लागि योजना र बजेट बनाई कार्य गर्नु बेस होला। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ।
प्रयासलाई जारी राख्नु उचित होला। आर्थिक क्षेत्रमा उन्नति हुनेछ। सुखद यात्राको योग रहेको छ। परिवारमा पनि खुसीको माहौल छाउनेछ। नियमित कामबाट फाइदा हुने समय आएको छ। मिठो भोजन प्राप्त हुनेछ भने गीत सङ्गीत एवं रसरगात्मक काममा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, व्यस्तता र चुनौतीका बावजुद दायित्व पूरा गर्न सकिने समय छ। कार्य सफलताले थप काम गर्ने हौसला मिल्ला। मनमा जाँगर, जोस, उत्साह र उमङ्ग देखा पर्नेछ। प्रेमको प्रसङ्ग सुखद रहला। आफूभन्दा ठुला मान्छेको सल्लाह अनुसार चल्नु हितकर हुनेछ। साथ समर्थन गर्ने प्रशस्त भेटिएलान्। आरोग्यबल बढ्नेछ। शत्रुलाई जित्ने क्षमतामा वृद्धि हुनेछ। बौद्धिकता र रचनात्मकता बढ्नाले शत्रुमाथि विजय प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, पराक्रम र बौद्धिकता बढे पनि आजको दिन कुनै पनि कार्यमा सावधानीपूर्ण कदम चाल्नुपर्ने देखिन्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका मिल्न सक्ने योग रहेकोले अरूको कम मात्र भर पर्नु उचित हुनेछ। सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। केही विवादमा समेत परिने सम्भावना छ, सावधान रहनुहोला। खर्च बढ्न सक्छ। फजुल खर्चबाट जोगिने प्रयत्न गर्नु हितकर होला। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, भाग्योदयको समय रहेको छ। रमाइलो तरिकाले कामहरू गर्न पाइएला। व्यापारमा भने ठिकै मात्र हुने देखिन्छ। सावधानीपूर्वक प्रयास गर्दा अधुरो रहेको महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। आर्थिक लाभ पनि होला। पैतृक सम्पत्तिबाट लाभ प्राप्तिका साथै धार्मिक कार्यमा संलग्न हुने योग छ। पारिवारिक समस्याको समाधानका साथै दाम्पत्य सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मिश्रित फलदायी दिन हुनाले परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने सम्भावना छ। हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिँदैनन्। परिवारजनसँग समझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्ने देखिन्छ। सन्तान सुख र प्रेम भाव बढ्नेछ। खेलकुद एवं रसरागमा आकर्षण रहला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ भने कसैसँग विवादको सम्भावना छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, दौडधुप बढ्ने र कठोर मेहनतले काम बन्ने समय छ। केही मात्रामा जोखिम रहे पनि व्यापार तथा उद्योगमा फाइदा नै हुने देखिन्छ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। नसोचेको ठाउँबाट केही लाभ होला। प्रतिस्पर्धीहरू पनि पछि पर्नेछन्, प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ। आमोद प्रमोदका अवसर जुर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन व्यावसायिक काममा विभिन्न समस्या आउन सक्छन्, तर स्वास्थ्यमा सुधार आउनाले काममा जाँगर चल्नेछ। पढाइ लेखाइमा मन लाग्नेछ। कुनै फलदायी यात्राको योग छ। सवारी साधन उपयोग गर्दा आजको दिन विशेष सावधानी अपनाउनु हितकर हुनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखेका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।